नमस्कार। माघको महिना अर्थात् चाहिँ मकर सङ्क्रान्तिका दिन के के गर्ने, के के अनिवार्य रूपमा खानुहोस्, यी पाँच चिजहरू तपाईले चाहिँ नि अनिवार्य रूपमा खाने अथवा गर्ने गर्नुहोस्। के के हुन् त ती पाँच चिजहरू जसले तपाईलाई गति प्राप्त हुनेछ? गति भनेको चाहिँ नि, गति भनेको त मुक्ति, गति मुक्ति प्राप्त हुनेछ, तपाई भाग्यमानी बन्नुहुनेछ। ओहो यो खायो भने त गति प्राप्त हुन्छ भनेर चाहिँ नि बुढापाकाहरूले भन्ने गरेको चाहिँ सुनिन्छ। त्यसो भएको हुनाले कहिले छ त भन्दाखेरि तरुल खाने दिन हो। हेर्नुहोस् है, अब के के खाने त भन्ने कुरा म चाहिँ नि विस्तृत रूपमा तपाईलाई जानकारी दिनेछु। म ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि म चाहिँ उपस्थित भइरहेको अवस्था छ। विशेष गरेर तपाईँले 2081 सालको माघको महिनाको 1 गते मङ्गलबार रहन गएको छ। अझै कति राम्रो बार पनि चाहिँ मङ्गलमुखी सदासुखी मङ्गलबार रहन गइरहेको अवस्था छ। यस दिनको ग्रहदशाहरू इत्यादिहरू हेर्नु पर्दाखेरि स्थिर योग रहन गएको छ। कर्कट राशिमा चन्द्रमा रहन गइरहेको अवस्था छ। कर्कट राशिमा चन्द्रमा उत्तर दिशातर्फ तपाईँको मुख गरेर चाहिँ कारोबारहरू गर्नुहोस्, एकदमै लाभ प्राप्त हुनेछ। र अब चाहिँ 14 तारिक, जनवरीको 14 तारिकका दिन चाहिँ तपाईँले चाहिँ मकर सङ्क्रान्ति मनाउन सक्नुहुनेछ। मकर सङ्क्रान्तिमा विभिन्न स्थानहरूमा मेला लाग्ने गर्दछ। हरिहर धाम इत्यादिहरू सारा संसारतिर चाहिँ नि जहाँ चाहिँ नि हिन्दू धर्म मानिन्छ त्यहाँ चाहिँ नि मकर सङ्क्रान्तिमा मेला लाग्ने गरेको छ। देवघाटमा मेला लाग्छ विशेष गरेर। अर्को रहन गएको छ तपाईँको चाहिँ नि रिडीमा मेला लाग्दैछ। पूर्वका विभिन्न क्षेत्रहरूमा मेला लाग्छ, रानीघाटमा मेला लाग्छ। मेला लाग्ने मात्रै होइन, स्नान दान इत्यादिहरूको विभिन्न महत्त्व रहन गएको छ। त्यसो भएको हुनाले अब के गर्ने त भन्दाखेरि विशेष गरेर चाहिँ 1 गतेबाट तरुल खान सुरु हुन्छ। विशेष प्रकारले खानै पर्ने चिजहरू के के हुन् त भन्दाखेरि यी विषयमा चाहिँ चर्चा गर्नेछु। आजको दिन मैले यही आजको भिडियो यसैमा रहनेछ। 1 नम्बरमा तरुल, तरुल खान सुरु गर्ने दिन हो। सक्खरखण्ड, तरुल, कन्दमूलहरू खान सुरु गर्ने दिन हो। कहाँबाट भन्दाखेरि माघको 1 गतेबाट तरुल खानुहोस्। तरुल खाँदा के हुन्छ त भन्दाखेरि शरीरमा न्यानोपन, तातोपन चाहिँ धेरै आउने गर्दछ। त्यसो भएको हुनाले तरुल खानुहोस् 1 नम्बर। दोस्रो नम्बर घिउ खाने दिन हो। माघको 1 गतेबाट घिउ चाहिँ नि जाडो सुरु हुन्छ भने घिउ खाने दिन 2 नम्बर। तेस्रो नम्बरमा तिलको लड्डु खाने दिन। तिलको लड्डु भनेको चाहिँ तपाईँले चाहिँ नि शरीरमा गर्मी उत्पन्न हुने चिजहरू चाहिँ खाने दिन हो। तिलको लड्डु अनिवार्य खानुहोस्। यो खानु भएन भने तपाईँ माघै मनाउनु भएन सोच्नुहोस्, तपाईँ गति पर्नु भएन सोच्नुहोस्। अर्को रहन गएको छ आगो ताप्नुहोस्। एकदम आगो ताप्नै पर्छ यस दिनका दिन, आगो ताप्ने चाहिँ दिन पनि भन्ने गरिन्छ। र चाहिँ अर्को रहन गएको छ न्याना कपडा कम्मल दान गर्ने दिन। विशेष गरेर कम्मल दान गर्ने दिन चाहिँ रहन गएको छ। त्यसो भएको हुनाले यी 5 चिजहरू 1 गतेको दिन गर्नुहोस्, तपाईँले गति प्राप्त गर्नुहुनेछ, अथाह पुण्य प्राप्त गर्नुहुनेछ। तपाईँले मकर स्नान गर्नुहोस् या नगर्नुहोस् त्योसँग मतलब हुँदैन, तर यी चिजहरू तपाईँको मनमा चाहिँ शुद्ध भाव राखेर गर्दै हुनुहुन्छ भने तपाईँले अरू कहीँ पनि जानु पर्दैन, केही पनि खोज्नु पर्दैन, केही पनि गर्नु पर्दैन, तपाईँले अथाह पुण्य प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले तपाईँले पनि यस दिनमा अर्थात् चाहिँ माघको 1 गते जनवरीको 14 तारिकका दिन चाहिँ मकर सङ्क्रान्ति भनेको चाहिँ तपाईँको ग्रहण लाग्दाखेरि जति पुण्य प्राप्त हुन्छ त्यति नै मकर सङ्क्रान्तिमा चाहिँ सूर्यको प्रवेशले, मकर रेखामा सूर्यको प्रवेशले चाहिँ त्यति बढी नै पुण्य प्राप्त हुन्छ। तीर्थस्थानमा गएर गर्नुहुन्छ अझै धेरै पुण्य प्राप्त हुन्छ। घरमै चाहिँ तीर्थस्थानमा जान सक्नु भएन भने घरमै गर्नुहोस्, त्यो पनि अथाह प्राप्त हुनेछ। र विशेष गरेर हामीले चाहिँ नि 3 दिनसम्म सङ्क्रान्ति माघी मनाउने गरिन्छ। 3 दिनसम्म चाहिँ नि जेठी सङ्क्रान्ति, माइली सङ्क्रान्ति, कान्छी सङ्क्रान्ति भनेर चाहिँ नि इत्यादि। यस दिनका दिन फुलौला खाने दिन, रोटीहरू पकाएर इत्यादिहरू खाने दिन। किन भन्दाखेरि आजबाट जाडो अत्याधिक हुन्छ। हुन त अहिले चाहिँ समय परिवर्तनले गर्दा पुसमा धेरै जाडो हुन थालिसकेको अवस्था छ र चाहिँ तर पनि माघ लाग्दै गर्दाखेरि माघको आधा आधै माघबाट त गर्मी सुरु भइहालेको हुन्छ। तर पनि पहिलाको समयमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि माघ लागेपछि बल्ल चाहिँ जाडो सुरु हुने भएको हुनाले यी 5 चिजहरूको सेवन गर्नुहोस् र यी 5 चिजहरू तपाईँले चाहिँ नि कामहरू गर्नुभयो भने अवश्य पनि अनन्य पुण्य तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यी 5 चिजले तपाईँ विदेशमा भए पनि गर्न सक्नुहुनेछ, स्वदेशमा भए पनि गर्न सक्नुहुनेछ। दान दिँदाखेरि ब्राह्मणलाई जो दिनुपर्छ भन्ने पनि छैन, दिन दुखी गरिबहरू जति पनि भेट्नुहुन्छ ती सबैलाई दिन सक्नुहुनेछ। यदि तिनीहरूलाई दिनुभयो भने अवश्य पनि तपाईँको लाभ प्राप्त हुनेछ, तपाईँलाई भगवान्ले दिनेछन्। त्यसो भएको हुनाले जोसँग छ त्यसले दिने हो। यद्यदा आचरति श्रेष्ठस्तत्तदेवी तरोजन सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। तपाईँले दिएको चाहिँ नि तपाईँका सन्ततिहरूले देखे भने तिनीहरू पनि दानी हुन्छन्। त्यसो भएको हुनाले अरूलाई देखाउन भए पनि दिनुपर्दछ। त्यसो भएको हुनाले हजुरले चाहिँ दान गर्नुहोस्, पुण्य कमाउनुहोस्, यी चिजहरू खानुहोस् र आफ्नो शरीरलाई पनि तन्दुरुस्त राख्नुहोस् भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।